नमस्कार। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विशेष तयारी कक्षामा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन छ। एकाइ 2 शिक्षामा नवीनतम् चिन्तन। शिक्षामा नवीनतम् चिन्तन अन्तर्गत समावेशी शिक्षा 2.1 समावेशी शिक्षा सम्बन्धी महत्त्वपूर्ण टिपोट र प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। समावेशी शिक्षाको परिचय। शिक्षा ऐन 2028 को 8औं संशोधनले दिएको परिभाषा। समावेशी शिक्षा के हो त्यसको सन्दर्भमा शिक्षा ऐन 2028 को 8औं संशोधनले दिएको परिभाषा यस प्रकार छ। 1. दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुष्ट श्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा। अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा। सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका, सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा, विभेदरहित वातावरणमा दिइने शिक्षा। यसरी शिक्षा ऐनले समावेशी शिक्षाको दुईटा परिभाषा दिएको छ। एउटा विशेष आवश्यकता भएका वा अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा र अर्को पछाडि पारिएका वा शिक्षाको मूलधाराबाट वञ्चित भएकाहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। समावेशी शिक्षाको परिचय। विभिन्न कारणबाट शिक्षाको अवसरबाट वञ्चित भएकालाई शिक्षाको मूलधारामा समाहित गर्नु, विभेदरहित र बालमैत्री वातावरणमा शिक्षा पाउनुपर्ने अधिकारको कार्यान्वयनमा सुनिश्चितता गर्नु, विद्यालयमा सरोकारवाला सहभागिता र स्वामित्वलाई प्राथमिकता दिँदै सहज रूपमा शिक्षा प्राप्त गर्ने वातावरण सिर्जना गर्नु, सहज रूपमा शिक्षा प्राप्त गर्ने वातावरण सिर्जना गर्नु, भयरहित शिक्षण प्रक्रिया, भयरहित शिक्षण प्रक्रिया तथा व्यक्तिगत रुचि, चाहना र आवश्यकताका आधारमा शिक्षण गर्नु समावेशी शिक्षा हो। अब समावेशी शिक्षालाई हामी यो चित्रबाट पनि बुझ्न सकिहाल्छौँ। बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा समावेशी शिक्षा हो। अर्को सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा समावेशी शिक्षा हो। समावेशी शिक्षाको महत्त्व। शिक्षाको अवसरबाट वञ्चित भएका, शिक्षाको अवसरबाट वञ्चित भएका सबै वर्ग र समुदायका, सबै वर्ग र समुदायका बालबालिका तथा प्रौढहरूलाई शिक्षाको मूल प्रवाहमा समाहित गरी शैक्षिक गुणस्तर कायम गर्न, विभेदरहित तौरले बालमैत्री वातावरणमा शिक्षा प्रदान गर्न, विभिन्न समुदाय, भाषाभाषी र सम्प्रदायका मानिसहरूलाई उनीहरूको आवश्यकता अनुसारको शिक्षा प्रदान गर्न, सामाजिक न्याय प्रदान गरी समतामूलक समाज निर्माण गर्न, समतामूलक समाज निर्माण गर्न, शिक्षामा सबै वर्गको अधिकार स्थापित गरी शिक्षालाई सर्वसुलभ र पहुँचयोग्य बनाउन, शिक्षालाई सर्वसुलभ र पहुँचयोग्य बनाउन, शिक्षाको माध्यमबाट सबै वर्गको संस्कृति र सांस्कृतिक सम्पदाको संरक्षण गर्न, संस्कृति र सांस्कृतिक सम्पदाको संरक्षण गर्न, सबैका लागि शिक्षा कार्यक्रम लगायत राज्यले शिक्षाको सम्बन्धमा लिएको नीति तथा कार्यनीतिलाई, शिक्षाको सम्बन्धमा लिएको नीति तथा कार्यनीतिलाई कार्यान्वयन गर्न मूर्त रूप प्रदान गर्न, यी सबै समावेशी शिक्षाका महत्त्वहरू छन्। राज्यको मूल प्रवाहमा आउन नसकेका, राज्यको मूल प्रवाहमा आउन नसकेका वर्गलाई जागृत र शिक्षित बनाई राज्यप्रति अपनत्वको भावना विकास गरी राष्ट्रिय एकता कायम गर्न, सिपमूलक र व्यावसायिक शिक्षा प्रदान गरी सबै वर्गका नागरिकलाई आत्मनिर्भर बनाउन, सबै वर्गका नागरिकलाई आत्मनिर्भर बनाउन, शिक्षालाई आवश्यकतामुखी तथा जीवनोपयोगी बनाउन, आवश्यकतामुखी तथा जीवनोपयोगी बनाउन, विद्यालय र विद्यालय बाहिर समेत भेदभावरहित शैक्षिक वातावरण निर्माण गर्न, भेदभावरहित शैक्षिक वातावरण निर्माण गर्न, अपाङ्ग मैत्री शैक्षिक सामग्री तथा वातावरण निर्माण गर्न, अपाङ्ग मैत्री शैक्षिक सामग्री तथा वातावरण निर्माण गर्न, विद्यालयमा भर्ना नहुने तथा भर्ना भए पनि कक्षा छाड्ने प्रवृत्तिको पहिचान गरी त्यसको समाधान गर्न, विद्यालयमा भर्ना नहुने तथा भर्ना भए पनि कक्षा छाड्ने प्रवृत्तिको पहिचान गरी त्यसको समाधान खोज्न। समावेशी शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरिएका प्रमुख लक्षित समूहहरू 13वटा समूहहरू छन्। कतिवटा? 13वटा। अपाङ्ग बालबालिका, दलित बालबालिका, जनजाति बालबालिका, सडक बालबालिका, दण्ड पीडित बालबालिका, बेचबिखन तथा यौन शोषणबाट पीडित बालबालिका, गरिबीले समस्याग्रस्त बालबालिका, कमैया तथा बन्धुवा मजदुर बालबालिका, जेलमा रहेका बालबालिका, असहाय अनाथ बालबालिका, रोगग्रस्त बालबालिका जस्तै HIV AIDS, कुष्ठरोग, क्षयरोग, गुम्बा मदरसामा पढिरहेका र भाषिक अल्पसंख्यक बालबालिका, श्रमिक बालबालिका। यसरी समावेशी शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरिएका प्रमुख लक्षित समूहहरू कतिवटा छन्? 13वटा। अपाङ्ग बालबालिकालाई क देखि घ श्रेणीमा वर्गीकरण। अपाङ्ग बालबालिकालाई क देखि घ श्रेणीमा बाँडिएको छ र सोही आधारमा उनीहरूलाई छात्रवृत्ति पनि प्रदान गर्ने गरिन्छ। क देखि घ, क श्रेणीको लागि अपाङ्गता छात्रवृत्ति वार्षिक रु 40,000, मासिक 4,000 का दरले 10 महिनाको 40,000। त्यस्तै ख श्रेणीका अपाङ्गहरूका लागि वार्षिक रु 5,000, वार्षिक 5,000, प्रति महिना 500 का दरले 10 महिनाको। त्यस्तै ग श्रेणीको वार्षिक रु 3,000, वार्षिक रु 3,000, मासिक 300 का दरले 10 महिनाको। त्यस्तै घ वर्गको घ श्रेणीका लागि वार्षिक रु 1,000, वार्षिक रु 1,000, मासिक 100 का दरले 10 महिनाको। क को लागि 10,000, ख को लागि 5,000, ग को लागि 3,000 र घ को लागि 1,000 छात्रवृत्ति दिने गरिन्छ। अझ यो समावेशीकरण के हो, यो चित्रबाट हामी बुझ्न सकिहाल्छौँ। 1 नम्बरको चित्रले चाहिँ बहिष्करणलाई बुझाउँछ, 2 नम्बरको चित्रलाई पृथकीकरण अलग अलग समूहमा राखिएको छ, 3ले चाहिँ एकीकरण भनेको छ। 3ले एकीकरण अथवा चाहिँ एकीकृत विद्यालयको अवधारणाहरू बुझ्नु भएको होला र 4मा चाहिँ समावेशीकरणको अवधारणालाई समेटिएको पाइन्छ। अब समावेशी शिक्षाका बाधक तत्त्वहरू। समावेशी शिक्षाका बाधक तत्त्वहरू 1मा धारणागत बाधा, अपाङ्गप्रति अवहेलना, नकारात्मक धारणा, मान्यता तथा अभ्यासहरू। त्यस्तै 2मा वातावरणीय वा भौतिक बाधा, सडक, यातायात, भवन, खेल मैदान आदि नहुनु। 3 संस्थागत बाधा, कमजोर समावेशी शिक्षा नीति, शिक्षक तालिमको अभाव, अपाङ्गता मैत्री विद्यालयको अभाव, बजेटको अभाव, राजनैतिक इच्छा शक्तिमा अभाव। यी सबै कारणहरूले गर्दा समावेशी शिक्षामा बाधा व्यवधानहरू उत्पन्न भइरहेका छन्। हामीले परिकल्पना गरेको समावेशी कक्षा कस्तो हुनुपर्छ, यो चित्रले प्रश्न पारिसकेका छन्। नेपालका सन्दर्भ, समावेशी शिक्षाका सन्दर्भमा अन्तर्राष्ट्रिय सन्दर्भ र नेपाल, समावेशी शिक्षाका सन्दर्भमा अन्तर्राष्ट्रिय सन्दर्भ र नेपाल। समाहित शिक्षाको अवधारणा। समाहित शिक्षाको अवधारणा सन् 1994 जुन 7 देखि 10 मा स्पेनको सालामाङ्कामा भएको समाहित शिक्षा सम्बन्धी सम्मेलनबाट आएको। विशेष शिक्षा नीति 2053 खारेज गरी समावेशी शिक्षा नीति 2073 पुस 26 गते स्वीकृत भएको। विशेष शिक्षा नीति 2053 खारेज गरी समावेशी शिक्षा नीति 2073 पुस 26 गते स्वीकृत भएको। अब 2053-54 देखि झापा, धनकुटा, तनहुँ, कास्की, दाङ र सुर्खेत गरी 6 जिल्लामा समाहित विद्यालय सुरु। 6 जिल्लामा समाहित विद्यालय सुरु। समाहित शिक्षा परीक्षणको रूपमा सन् 2000 अर्थात् अब 2056-57 देखि बाँके, काभ्रे, उदयपुर र सिन्धुपाल्चोक जिल्लामा परीक्षण 12 विद्यालयमा गरिएको। समाहित विद्यालय 53-54 मा 6वटा जिल्लामा र समाहित शिक्षाको परीक्षण चाहिँ अब 2056-57 मा 6 जिल्लाका 12वटा विद्यालयमा सुरु गरिएको पाइन्छ। नेपालमा समाहित शिक्षाको वर्तमान स्थिति। नेपालमा समाहित शिक्षाको वर्तमान स्थिति। नेपालमा विक्रम सम्वत 2021 सालमा दृष्टिविहीन बालबालिकाका लागि लेबोरेटरी स्कुल अर्थात् एकीकृत विद्यालयको सुरुवात भएको पाइन्छ। विक्रम सम्वत 2023 सालमा बहिरा बालबालिकाका लागि 2023 सालमा बहिरा बालबालिकाका लागि विशेष विद्यालय बाल मन्दिर नक्सालमा खोलिएको पाइन्छ। विक्रम सम्वत 2026 सालमा नेपाल अन्धा अपाङ्ग सङ्घको स्थापना र खगेन्द्र जनजीवन विशेष शिक्षा तथा व्यवसाय प्रशिक्षण विद्यालयको स्थापना भएको पाइन्छ। त्यो चाहिँ शारीरिक अपाङ्ग बालबालिकाका लागि। 2037 सालमा निर्मल शिक्षा परिषद, 2037 सालमा निर्मल शिक्षा परिषद सुस्त मनस्थितिको लागि खोलिएको पाइन्छ। विक्रम सम्वत 2038 सालमा 2038मा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि विशेष विद्यालयको सुरुवात भएको पाइन्छ। 2050 सालमा स्रोत कक्षाको स्थापना भएको पाइन्छ। 2050मा स्रोत कक्षाको स्थापना भएको पाइन्छ। जिल्लामा अपाङ्गता पहिचान सम्बन्धी लेखाजोखा गर्नको लागि लेखाजोखा केन्द्र व्यवस्थापन समिति गठन हुने व्यवस्था छ। हाल नेपालमा 380वटा स्रोत कक्षा, 380वटा स्रोत कक्षा, 32वटा विशेष विद्यालय, 21वटा एकीकृत विद्यालय, 62वटा जिल्लामा लेखाजोखा केन्द्र स्थापना रहेका। हामीले चाहिँ समावेशी शिक्षाका सन्दर्भमा यतिकै कुराहरू अध्ययन गर्नुपर्नेछ। विषयवस्तुहरू खासै बढी छैनन्। अब यसबाट आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरूलाई हेरौँ। समावेशी शिक्षा अन्तर्गत कुन पर्दछ? समावेशी शिक्षा अन्तर्गत कुन पर्दछ? अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी दिइने शिक्षा। ख विविधतालाई सम्बोधन गरी दिइने शिक्षा। ग दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपिको माध्यमबाट दिइने शिक्षा। घ आर्थिक सामाजिक रूपमा पछाडि पारिएका बालबालिकाहरूलाई छात्रवृत्ति सहित दिइने शिक्षा। ख विविधतालाई सम्बोधन गर्ने शिक्षा समावेशी शिक्षा अन्तर्गत पर्दछ। अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सम्बन्धी अनुबन्धलाई नेपालले कहिले अनुमोदन गरेको हो? अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सम्बन्धी अनुबन्धलाई नेपालले कहिले अनुमोदन गरेको हो? क 2071 मङ्सिर 6, ख 2068 मङ्सिर 6, ग 2065 मङ्सिर 6, घ 2066 मङ्सिर 6। अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सम्बन्धी अनुबन्धलाई नेपालले कहिले अनुमोदन गरेको हो? 2066 मङ्सिर 6 गते। समावेशी शिक्षालाई केले जनाउँछ? समावेशी शिक्षालाई केले जनाउँछ? शिक्षामा समानता, शिक्षामा विविधता, शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता, अपाङ्ग बालिका बालिकालाई शिक्षा। समावेशी शिक्षाले केलाई जनाउँछ? शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता। समावेशी शिक्षा कस्तो हुन्छ? समावेशी शिक्षा कस्तो हुन्छ? कठिन अवस्थामा भएकाहरूलाई दिइन्छ, समन्यायिक हुन्छ, सिक्नेका लागि शिक्षाको प्रबन्ध, सबैलाई एउटै शिक्षा। समावेशी शिक्षा कस्तो हुन्छ? समन्यायिक हुन्छ, समन्यायिक हुन्छ। सर्वप्रथम नेपालमा कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको हो? सर्वप्रथम नेपालमा कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको हो? क शारीरिक अपाङ्गता, ख दृष्टिविहीन, ग बहिरा, घ सुस्त मनस्थिति। नेपालमा सर्वप्रथम कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको हो? दृष्टिविहीन। विक्रम सम्वत 2021 सालमा दृष्टिविहीन बालबालिकाहरूका लागि लेबोरेटरी स्कुल खोलिएको पाइन्छ। 2023मा बहिरा बालबालिकाहरूका लागि विशेष विद्यालय खोलिएको पाइन्छ। 2026मा नवजीवन विशेष विद्यालय शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि खोलिएको पाइन्छ। 2038मा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि विशेष विद्यालय खोलिएको पाइन्छ। नेपालमा विशेष शिक्षाको सुरुवात कहिले भएको हो? नेपालमा विशेष शिक्षाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2021, विक्रम सम्वत 2023, विक्रम सम्वत 2030, विक्रम सम्वत 2028। विशेष शिक्षाको सुरुवात 2021बाट भएको। नेपालमा समाहित शिक्षा कार्यक्रम सर्वप्रथम कति जिल्लामा परीक्षण गरिएको हो? नेपालमा समाहित शिक्षा कार्यक्रम सर्वप्रथम कति जिल्लामा परीक्षण गरिएको हो? क 4 जिल्ला, ख 5 जिल्ला, ग 6 जिल्ला, घ 7 जिल्ला। 4 जिल्ला। बाँके, उदयपुर, काभ्रे, सिन्धुपाल्चोक जिल्लाका 12 विद्यालयमा सुरु भएको पाइन्छ। सबैभन्दा पहिला बाँके, त्यसपछि उदयपुर, त्यसपछि काभ्रे, त्यसपछि सिन्धुपाल्चोक। बाउकाशी समाहित शिक्षा बाउकाशी। समावेशी शिक्षा भनेको कस्ता शिक्षा हो? समावेशी शिक्षा भनेको कस्ता शिक्षा हो? क शिक्षामा सबैको पहुँच र सहभागिता हुनु, ख साक्षरता बढाउने, ग सबैका लागि शिक्षा, घ शिक्षामा सबै भर्ना हुनु। समावेशी शिक्षा भनेको कस्तो शिक्षा हो? शिक्षामा सबैको पहुँच र सहभागिता हुनु। नेपालमा विशेष शिक्षाका लागि कस्तो प्रकारको विद्यालय सञ्चालन भएका छन्? नेपालमा विशेष शिक्षाका लागि कस्तो प्रकारका विद्यालय सञ्चालन भएका छन्? क एकीकृत विद्यालय, ख विशेष विद्यालय, ग समाहित विद्यालय, ग क र ख दुवै। क र ख दुवै। नेपालमा विशेष शिक्षाका लागि एकीकृत विद्यालय र विशेष विद्यालय सञ्चालनमा भएका छन्, रहेका छन्। दृष्टिविहीन र श्रवण सम्बन्धी अपाङ्गता भएका र कुनै पनि अपाङ्गता नभएका, अपाङ्गता भएका र कुनै पनि अपाङ्गता नभएका विद्यार्थीहरूले एउटै कक्षामा राखेर शिक्षण गर्दा शिक्षकले कुन पक्षमा विविधता अपनाएर शिक्षण गर्नुपर्दछ? क पाठ्यवस्तु, ख सिकाइ क्रियाकलाप, ख सिकाइ क्रियाकलाप, ग बसाई व्यवस्थापन, घ शैक्षिक सामग्री। ख सिकाइ क्रियाकलाप। विद्यालयमा भाषिक, सामाजिक सिकाइ क्षमता र अपाङ्गताको व्यवस्थापन गर्ने कार्य देहायका मध्ये कुन चाहिँ अन्तर्गत पर्दछ? विद्यालयमा भाषिक, सामाजिक सिकाइ क्षमता र अपाङ्गताको व्यवस्थापन गर्ने कार्य देहायका मध्ये कुन चाहिँ अन्तर्गत पर्दछ? क विविधता व्यवस्थापन, ख सिकाइ व्यवस्थापन, ग अपाङ्गताको व्यवस्थापन, घ भाषिक व्यवस्थापन। विद्यालयमा भाषिक, सामाजिक सिकाइ क्षमता र अपाङ्गताको व्यवस्थापन गर्ने कार्य देहायका मध्ये कुन चाहिँ अन्तर्गत पर्दछ? विविधता व्यवस्थापन। विशेष शिक्षा सम्बन्धी नीति निर्माण तथा व्यवस्थापन गर्न गठित विशेष शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? विशेष शिक्षा सम्बन्धी नीति निर्माण तथा व्यवस्थापन गर्न गठित विशेष शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? क शिक्षा सचिव, ख शिक्षा मन्त्री वा राज्य मन्त्री, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक, घ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष। ख शिक्षा मन्त्री वा राज्य मन्त्री। 12 सदस्यीय समिति जसको सदस्य सचिव महानिर्देशक हुन्छ। पदावधि 3 वर्ष रहेको हुन्छ। धन्यवाद।